दैत्य र दानवहरू दुईटै भगवान ब्रह्मा कहाँ गएछन्। हे हजुरबा, अब भगवान ब्रह्मा त सबैका हजुरबा भए, हे पितामह, तपाईले हामीलाई पक्षपात किन गर्नुभयो? जहिले देवताको पक्ष लिने अनि देवतालाई बचाउनका लागि दैत्य मार्ने, यस्तो किन त भनेपछि भगवान ब्रह्माले भन्नुभयो, त्यो होइन बाबु, सन्तान त मेरा लागि सबै हुन्, तर जो सन्तान भनेको मान्छ, जो नीति सिद्धान्त अपनाउँछ त्यो प्यारो लाग्छ अरे। यहाँ धर्मको कारणले मात्रै तिमीहरू अधर्म गर्न थाल्यौ, उनीहरू धर्म गर्न थाले। धर्मको बचाउ गर्नु सबैको कर्तव्य हुन्छ। बाध्यात्मक हिसाबले तिमीहरूलाई पाखा गरे जस्तो भयो, त्यस्तो होइन, तिमीहरूको आफ्नै दोष हो, आफ्नै व्यवहार हो भन्दा मानेन। होइन, त्यस्तो पनि कहीँ हुन्छ। अब के गरी सम्झाउने त भनेर भगवान ब्रह्माले एउटा भोजको आयोजना गर्नुभएछ, पार्टी भोजको आयोजना गर्नुभयो। अनि सबै देवतालाई पनि बोलाउनु भयो, दैत्यहरूलाई पनि बोलाउनु भयो। अनि भन्नुभयो, ल भोज खाने हो अब, ल भन तिमीहरूमध्ये पहिले कसले खाने, देवताले खाने कि दैत्यले खाने? दैत्यहरूले भने हामी ठुला हौँ, हामी खान्छौँ नि पहिला, बलिया पनि हामी छौँ, हामीलाई भगवान आएर मारिदिन्छन् र पो त, नत्र देवताहरूलाई त हामीले कतिपटक हरायौँ हरायौँ, हामी त बलवान छौँ, हामीले पहिलो अधिकार पाउनुपर्छ भनेपछि ल ठिक छ। उनीहरूलाई भात खान बसाइयो एक लङ्गरमा, अनि लामा डन्डाहरू ल्याइयो, अनि उनका हात बाँधियो पहिला, यसरी हात सिधै डन्डाले हात बाँधियो, अनि मुखको अगाडि ल्याएर भोजन राखियो, लौ खाऊ भनियो। अब खाने कसरी, हात बाँधेको छ, अनि खानु त पर्छ, अब जसरी पनि खानु पर्यो, परीक्षा लिइराखेका छन् भगवान ब्रह्माले। अनि यो हात घुमाएर यो थालतिर ल्याउँ भनेको यतापट्टिको हात घुमेर यतापट्टि बसेकाको मुखमा लागिहालेछ, पट्याङ्ग लागिहाल्यो। यता हात घुमाएको यता यता लागिहालेछ मुखमा। यी अब महाराज र म सँगै बसेका छौँ, हात उहाँको हात र मेरो हात बाँधेपछि त लाग्छ नि मुखमा, यो लागिहाल्छ, छोइहाल्छ, चोट लाग्यो। अनि पट्याङ्ग नाकमा चोट लागेको रिस उठिहालेछ अर्कोलाई, त्यसले त्यो लौरो सौरो भाँचेर दिइहालेछ उसलाई, अर्कोले पनि लौरो भाँच्यो, लागे झगडा गर्न, त्यो भोजन पनि त्यहीँ नाश भयो, सब सखा सिद्धियो। ब्रह्माजीले अब भयो रोक भयो, रोके दैत्यहरूलाई, अब तिमीहरू बस, अब देवताहरूलाई, दैत्यहरू हेरिरहेछन्, देवताहरूलाई पनि त्यसरी बसाइयो, अनि लौरो बाँधियो सबैका हातमा, अनि मुखको अगाडि थाली राखियो भोजन, लौ खाऊ भन्यो। देवताले मुखामुख गरे, हेरे, अब खाने कसरी? उनीहरूले के गरेछन् भने हात त बाँधेको छ, अब महाराज र म बसिया छौँ दुईजना, भोजन राखिएको छ, हात बाँधिएको छ भने अब कसरी खाने? हेर्नुहोस्, महाराजको अगाडिको भोजन थाली त त्यहीँ छ नि, त्यहीँ तल हात गरेर मैले त्यहीँ महाराजलाई खुवाइदिएँ, महाराजले त्यो हातले ठ्याक्कै मलाई यता खुवाइदिनु भयो, सबैले मिलेर खाइहालेछन् भोजन देवताहरूले। अनि भने देख्यौ त दैत्य हो, मैले पक्षपात गरेँ? गरेन। किनकि विवेक, सद्विवेकले देवताहरूले भोजन खान सफल भए। तिमीहरूसँग बलिया छौ ठिक छ, तर सद्विवेक छैन, असद्विवेक छ। तिमीहरू अर्काको रिस गर्छौ, लोभ गर्छौ, मोह गर्छौ, ईर्ष्या गर्छौ, डाह गर्छौ, त्यसैले तिमीहरू पछि पर्यो। तिमी धर्मको बाटो छोडेर अधर्मको बाटोतिर लाग्यौ, त्यसकारण भगवानले तिमीहरूलाई मार्न पर्ने स्थिति आयो, अत्याचार गर्न थाल्यो। अब देवताहरू सदैव धर्म सिद्धान्तको लागि लागेका छन्, अनि देवताहरूलाई किन मार्ने? त्यसैले भगवानले कहिले कसैलाई पक्षपात गर्दैन, सूर्यनारायणले कसैलाई पक्षपात गर्दैन, सबैलाई उत्तिकै तातो भएको हुन्छ। अब यसमध्येमा मलाई ज्वरो आयो भने मेरो दोष हो, मलाई जाडो भयो भने मलाई ज्वरो आएको रहेछ त्यसकारण जाडो भयो, उसले दिने ताप सबैलाई बराबर दिएको हुन्छ। त्यसैले यहाँ पक्षपात छैन भनेर यसरी सम्झाउनु भयो।